ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रमसम्म 2076 साल जेठ 7 गते मंगलबार, तदनुसार 2019 मेको 21 तारिक ज्येष्ठ कृष्ण पक्ष तृतीया तिथि रात्रिको 2:23 रहनुहुनेछ। उपरान्त चतुर्थी तिथि लाग्नुहुनेछ। मूल नक्षत्र भोलि बिहानको 4:30 उपरान्त पूर्वषाढा नक्षत्र लाग्नुहुनेछ। सिद्धि योग बिहानको 10:40 उपरान्त साध्य योग लाग्नुहुनेछ। वाणिज्यकरण आनन्दादि योगमा छत्र योग। चन्द्रमा धनु राशिमा रहनुहुनेछ। आज चन्द्रमा पूर्व दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण काम यात्रा छ भने पूर्व फर्केर गर्नुहोला। पूर्वको यात्रा सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व यात्रा गरेर अनि यात्रा गर्दा यहाँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा रोग बेला चल्नेछ। बिहानको 5:06 देखि 6:57 यो अमङ्गल बेला हो, यसमा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। 6:57देखि 8:38 पुनः उद्वेग बेला चल्नेछ। यो अशुभ समय हो, यसमा पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। 8:38देखि 10:19 चर बेला चल्नेछ। यो सामान्य बेला हो, सामान्य काम मात्रै जुर्ने देखिन्छ चर बेलामा। 10:19देखि 12 बजेसम्म उन्नति प्रदायक लाभ बेला चल्नेछ। यो लाभ बेला तपाईँलाई महत्त्वपूर्ण देखिन्छ। तपाईँले महत्त्वपूर्ण कामहरू छ भने गर्न सक्ने अवस्था देखिन्छ। 12 बजेदेखि 1:42 आजको सर्वोत्तम बेला अमृत बेला चल्नेछ। यो अमृत बेला अत्यन्त शुभ समय हो, तपाईँले महत्त्वपूर्ण कामहरू यसमा गरिसक्नुपर्ने देखिन्छ। 1:42देखि 3:23 काल बेला चल्नेछ। यो हानि प्रदायक बेला हो, यसमा पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यस्तै 3:23देखि 5:04 राहुकाल बेला जुझ्ने भएकोले यसमा पनि महत्त्वपूर्ण कामहरू जुट्दैन। 5:04देखि 6:45 रोग बेला चल्ने भएकोले यो पनि अमङ्गल बेला भएकोले यसमा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। त्यसैले आज तपाईँलाई भाग्योदयको फल प्राप्त हुने देखिन्छ। आज तपाईँको महत्त्वपूर्ण भेटघाटमा अगाडि बढ्ने अवस्थाहरू देखिन्छ भने भाग्यस्थानको चन्द्रमाले तपाईँलाई सामाजिक क्षेत्र त्यस्तै तपाईँले आर्थिक क्षेत्रमा पनि निकै राम्रो सफलता आज हासिल गर्ने अवस्थाहरूलाई जनाउने देखिन्छ। आज तपाईँले महत्त्वपूर्ण भेटघाटमा रमाउने अवसरहरू प्राप्त गर्नुहुनेछ। भाग्योदयको फल प्राप्त गर्नुहुनेछ। तपाईँलाई अरू अन्य असहज परिस्थितिबाट पनि तपाईँलाई निकै राम्रो सफलता मिल्ने, मानसिक प्रसन्नता मिल्ने, त्यस्तै दाजुभाइसँगको सम्बन्ध पनि निकै सुदृढ हुने र वैदेशिक यात्राको योगहरू पनि जुट्ने भएकाले मेष राशिका लागि आज निकै भाग्योदयको फल प्राप्त हुनेछ। वृष राशि। वृष राशिका लागि आज अष्टम स्थानको चन्द्रमा भएकाले अलिकता स्वास्थ्यमा आलस्यता, कमजोरी देखिन्छ। मानसिक चिन्ता पनि पर्न सक्ने अवस्थालाई नकार्न सकिन्न। तपाईँलाई अलिकता शारीरिक रूपमा बाधा अडचन आउनेछ। त्यस्तै आर्थिक कठिनाइबाट जुझ्नुपर्ने देखिन्छ। आर्थिक क्रियाकलाप अगाडि नबढ्नु तपाईँको लागि बेस हुने देखिन्छ। समयमा निर्णय गर्न नसक्दा धेरै कामहरूमा अवरोध आउने देखिन्छ। त्यसैले अलिकता विचार गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। ओम नमः शिवायको मन्त्रको जाप गर्नुहोला र महत्त्वपूर्ण कामहरू अगाडि नबढ्नु तपाईँको लागि बेस हुने देखिन्छ वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशि। मिथुन राशिको लागि आज सप्तम स्थानको शुभ चन्द्रमा हुनुहुन्छ। आज तपाईँलाई प्रेम प्रसङ्गमा निकै राम्रो सफलता देखिन्छ। दाम्पत्य सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। वैदेशिक क्षेत्रबाट तपाईँले निकै राम्रो व्यापार व्यवसायहरू बढाउन सक्ने अवस्था देखिन्छ। कूटनीतिक क्षेत्रमा निकै राम्रो सफलता मिल्ने देखिन्छ भने अरूले तपाईँलाई एकदमै विश्वास गर्नेछन्। आज व्यावसायिक दृष्टिकोणले निकै सफल समय रहनेछ। तपाईँलाई नयाँ व्यावसायिक साझेदारहरूको आज आउने जाने योग पनि भन्ने देखिन्छ। निकै राम्रो दिन रहनेछ। तपाईँले आज यात्राको अवस्था पनि निकै राम्रो सिर्जना हुने देखिन्छ। मिथुन राशिका व्यक्तिहरूको लागि शुभ समाचार सुन्न पाउनुहोला। कर्कट राशि। कर्कट राशिको लागि आज छैटौँ स्थानको कमजोर चन्द्रमा भएकाले शत्रुहरू बढ्नेछन् है। शत्रुहरू बढ्ने भएकाले तपाईँलाई प्रतिस्पर्धा पनि बढ्नेछ। शत्रुहरूले तपाईँको काममा अलि बाधा अडचन पुर्याउन सक्ने देखिन्छ। नयाँ काममा पनि त्यति सफलता देखिँदैन। अलिकता क्षति पुर्याउने प्रयासहरू प्रतिस्पर्धीहरूले गर्नेछन्। उच्च प्रतिस्पर्धात्मक आज समय रहनेछ भने रोग, ऋण र शत्रु वृद्धि अवस्थालाई हुने अवस्थालाई पनि नकार्न सकिन्न। त्यसैले इष्टदेवताको ध्यान मनन गर्दै महत्त्वपूर्ण काम अगाडि नबढ्नु तपाईँलाई उचित हुने देखिन्छ। सिंह राशि। सिंह राशिको लागि बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। आज तपाईँको बौद्धिक क्षमताको सर्वत्र कदर हुनेछ। त्यस्तै तपाईँको सन्तान सुख प्राप्त गर्ने अवसरहरू जुट्नेछन्। विद्यार्थी मित्र हुनुहुन्छ भने तपाईँको आज पढाइ लेखाइ निकै राम्रो हुने देखिन्छ। सोच्ने शक्तिमा पनि बढोत्तरी हुनेछ। बौद्धिक क्षेत्रमा गरेका सफल कामहरू सफलदायक सिद्ध हुनेछन्। अरूले विश्वास गर्नेछन्। आज तपाईँलाई पञ्चम स्थानको चन्द्रमाले गर्दा आज सर्वत्र लाभयुक्त दिन रहनेछ। लाभ स्थानमा चन्द्रमाको दृष्टि परेको हुँदा लाभको योग पनि बन्ने देखिन्छ सिंह राशिका व्यक्तिहरूका लागि। कन्या राशि। कन्या राशिका लागि आज सुख भावको चन्द्रमा हुनुहुन्छ।
आज तपाईँलाई पारिवारिक भेटघाट रमाउने अवसरहरू जुट्ने देखिन्छ। त्यस्तै तपाईँले नयाँ कामका अवसरहरू पनि प्राप्त गर्नुहोला। आज कार्यक्षेत्रमा तपाईँलाई चन्द्रमाको दृष्टि पर्ने देखिन्छ। शत्रुहरू परास्त गर्दै अगाडि बढ्न सक्दा तपाईँले राम्रो सफलता पाउनुहोला। आज निर्णय गर्न सक्नु भने तपाईँलाई निकै राम्रो दिन रहनेछ। घरेलु कामकाजमा रुचि बढ्नेछ, मानसिक सुख बढ्नेछ। उत्सुकताका साथ अगाडि बढ्दा तपाईँलाई निकै सफल समय रहनेछ कन्या राशिका व्यक्तिहरूका लागि। तुला राशि, तुला राशिको लागि आज पराक्रम स्थानको चन्द्रमा हुनुहुन्छ। पराक्रम वृद्धि हुनेछ। आँटेका कामहरू सजिलो सम्पादन हुनेछन्। जोस जाँगर पनि बढ्नेछ। सानै प्रयास गर्दा पनि ठुलै लक्ष्यमा पुग्न सफल हुनुहोला। आज तपाईँको योग्यताको सर्वत्र प्रशंसा हुनेछ। मनोबल पनि बढ्नेछ। तपाईँको शारीरिक स्फूर्ति बढ्नेछ। दाजुभाइसँगको सम्बन्धमा सुदृढ हुने देखिन्छ। नयाँ काममा सफलता पाउनुहोला। हर्ष योग, हर्ष बढ्ने योग रहनेछ। तुला राशिलाई आज समग्रमा पराक्रम वृद्धिको दिन रहनेछ। वृश्चिक राशि, वृश्चिक राशिको लागि आज वाणी स्थानको चन्द्रमा हुनुहुन्छ। आज बोलीको प्रभाव उच्च रहनेछ। धनार्जनको क्षेत्र पनि वृद्धि हुनेछ। आज अरूलाई विश्वासमा लिएर काम गर्न सक्दा धमनकै धनार्जन गर्ने अवसरहरू प्राप्त गर्नुहोला। ठुला अवसरहरू प्राप्त हुनेछन्। जोस जाँगर बढ्नेछ। मनोबल उच्च रहनेछ। आज वृश्चिक राशिका लागि बोलेर धन कमाउने अवसरहरू जुट्नेछन्। आर्थिक कारोबारमा भने अलिकति बन्देज गर्नुहोला। अलिक कठिनाइ हुन सक्ने अवस्थालाई नकार्न सकिन्न। धनुराशि, धनुराशिको आज शिरबाट बन्सिल चन्द्रमा हुनुहुन्छ। आज तपाईँको शारीरिक स्फूर्ति बढ्नेछ। मानसिक क्षेत्रमा बढ्नेछ। त्यस्तै मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। ठुला मान सम्मान पाउनुहोला। ठुला सफलताको योग भन्ने देखिन्छ। अरूको विश्वास जितेर अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। ठुलै धन सम्पत्तिको स्रोतहरू हात लाग्न सक्ने अवस्था नकार्न सकिन्न। त्यसैले अत्यन्त शुभ दिन रहनेछ धनुराशिका व्यक्तिहरूका लागि। मकर राशि, मकर राशिलाई द्वादश स्थानको चन्द्रमा हुनुहुन्छ। झुट्टा आरोप लाग्न सक्ने अवस्थालाई नकार्न सकिन्न। माल सामान हराउन सक्ने देखिन्छ। चोटपटकको भय पनि रहन्छ। काममा अवरोध आउनेछ। मानसिक चिन्ता पर्नेछ। मित्र र परिवारले पनि असहयोग गर्नेछन्। त्यस्तै विवादमा नफस्नु उचित हुने देखिन्छ। धनमाल हराउन सक्ने अवस्थालाई पनि भएकोले अलिकति आफ्नो सामानको ख्याल गर्नुहोला र चोटपटकबाट बस्नुहोला। ओम नमः शिवाय मन्त्रको जाप गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। कुम्भ राशि, कुम्भ राशिको आज लाभ स्थानबाट बन्सिल चन्द्रमा हुनुहुन्छ। आज महत्त्वपूर्ण लाभ गर्ने दिन रहनेछ। आज गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज महत्त्वपूर्ण काम र महत्त्वपूर्ण लाभ हासिल गर्ने दिन रहनेछ। उच्च महत्त्वाकांक्षा साथ अगाडि बढ्दा महत्त्वाकांक्षा पुरा हुने देखिन्छ। आज सन्तान सुखमा पनि वृद्धि हुनेछ। त्यस्तै तपाईँले गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। धेरै लाभ गर्ने अवसरहरू प्राप्त हुने भएकाले आज महत्त्वपूर्ण इन्भेस्टमेन्टहरू गर्न सक्ने अवस्था देखिन्छ कुम्भ राशिका व्यक्तिहरूका लागि। मीन राशि, मीन राशिलाई आज कर्मस्थानबाट हुनुहुन्छ चन्द्रमा हुने भएकोले कडा परिश्रम गर्नुपर्नेछ। कडा परिश्रमको उचित मूल्याङ्कन हुने हुँदा तपाईँले कर्मको प्राप्ति राम्रो गर्नुहुनेछ। सामाजिक क्षेत्रमा गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। शुभ समाचारहरू सुन्न पाउनुहुने देखिन्छ। त्यस्तै तपाईँले आफ्नो सफलतालाई उच्च श्रेणीमा राख्न सक्ने सफलताको योग आज देखिन्छ। उच्च प्रशंसा हुनेछ। भुलेका मित्रहरूले पनि याद गर्नेछन्। आर्थिक कारोबारमा पनि तपाईँलाई निकै राम्रो देखिन्छ। त्यस्तै तपाईँलाई घर घडेरी गाडी साधन जोड्ने अवस्था पनि जुट्ने भएकोले तपाईँको लागि निकै राम्रो दिन रहनेछ। मीन राशिका व्यक्तिहरूको लागि समग्रमा कडा परिश्रम पर्ने दिन रहने देखिन्छ। अन्य दिन पनि यहाँको बार बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। मेरो यस युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नु पनि नभुल्नुहोला। हस्त, नमस्ते।